साथीहरू, भुन्टी पढ्दै नपढेको भए तापनि यति धेरै उच्च विचार छ कि साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि कतिपय पढेको मान्छेभन्दा त धेरै नै बुझ्छन् र भने साथीहरू आफ्नो दुःख पीर व्यथाहरू भुलाउनका निम्ति गाउँ आएका हुन्छन्। तर गाउँमै पनि गाउँको मान्छेले यसो भनिसकेपछि साथीहरू भुन्टीको मन एकदमै रोएको हुन्छ। सुनौँ साथीहरू के हुन्छ यहाँनिर।
हेर्नु त तपाईँ कति भाग्यमान आमा हुन पाउनुभयो। एउटी छोरी मान्छेको लागि आमा हुन पाउनु भने कति ठुलो कुरा हो है। तपाईँ त आमा हुन पाउनु भएछ। आमा भइसकेपछि त मान्छे झन् धेरै असल बन्नुपर्छ के रे। सबैलाई राम्रो व्यवहार देखाउने है, अनि आफ्नो बच्चालाई पनि राम्रो शिक्षा दिने। तपाईँले जस्तो गर्नुहुन्छ भोलि पर्सि तपाईँको बच्चाले त्यस्तै सिक्ने हो। त्यही भएर अरूसित मिठो वचन बोल्न सिक्नुहोस्, अनि तपाईँको बच्चाले पनि त्यस्तै सिक्नुहुन्छ, अनि ज्ञानी बन्नुहुन्छ, अनि तपाईँले बुढेसकाललाई सुख पाउनुहुन्छ क्या। यस्तो रुखो वचन बोल्ने काम कहिले पनि नगर्नु है।
भुन्टी बुहारी, तिमीले कति राम्रो कुरा गर्यौ। सायद मेरो श्रीमतीलाई यस्तो कुरा थाहा नभएर तिमीलाई वचन लगाई। अब के गर्नु, यस्तै हो। तिमीहरूको त्यस्तो घटना घटेछ, बच्चा पनि बाँचेनछ, मलाई साह्रै दुःख लाग्यो। अनि खै त सासु आमालाई कस्तो छ? भूपेन्द्रहरू कोही आएनन्? यस्तो बिरामी मान्छे एक्लै आएको?
अब कहाँ यस्तो बच्चा टोकैले सँगसँगै लिएर हिँड्छन् त? पहिला पो यसको बुढाले
साथीहरू त्यति धेरै भुन्टीले सम्झाइसकेको थिए छिमेकी दिदीलाई, फेरि पनि साथीहरू बोली भने त उस्तो नै फेरि गरिहाले। साथीहरू हुन त 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो जस्तोको तस्तै भन्छन्, त्यस्तै नै यो दिदी पनि त्यस्तै रहेछन्। साथीहरू वास्तवमा भन्नुपर्दा के भन्नुहुन्छ त यो दिदीलाई साथीहरू तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला। तपाईँहरूको कमेन्टको रिप्लाई हामी सधैँ दिने प्रयास गर्दछौँ।
माया गर्थे त, अहिले त यसकै लापरवाहीले बच्चा मारिहाली। अब यसको बुढाले कहाँ माया गर्छ?
ह्या, चुप लाग तिमी। कहाँ को मान्छेसँग कसरी बोल्ने भन्ने पनि थाहा छैन। चुप लाएर हिँड तिमी। भुन्टी जाऊ बा जाऊ, यस्तो बिरामी मान्छे धेरै बेर यसरी उभिएर बस्नु हुँदैन, घर गएर आराम गरेर बस ल। अनि यसको तर्फबाट म माफी माग्छु, के गर्नु, यसको बानी व्यवहारै यस्तै छ।
केही होइन, आफ्नो भाग्य नै यस्तो भएपछि जसले जे भने नि सहनै पर्ने रहेछ के रे क्या। धन्यवाद दिदी तपाईँलाई।
साथीहरू यहाँबाट भने अब छिमेकी दिदीहरूसँग भुन्टी छुट्टिसकेका छन् र भने साथीहरू अब यति धेरै भुन्टीले सहिरहेका छन् कि साथीहरू भुन्टी एकदम सोझी अनि महान छन्। साथीहरू आफूलाई त्यति नराम्रो भन्दा पनि साथीहरू रिस नमानिकन राम्रोसँग सम्झाउँछिन्, तर भने साथीहरू आफूले सम्झाएर कहाँ सम्झिने रहेछन् त साथीहरू।
होइन, कस्तो हो क्या तिमी? अर्काको मन दुखाएर के पायो तिमीले?
अनि त्यसले चाहिँ मेरो बच्चा छोएर के पाइ? आफ्नो बच्चा नबाँचेको मान्छेले अर्काको बच्चा छुँदै छुँदै हिँड्ने, त्यही भएर भने कि। अनि हाम्रो बच्चा बिरामी भयो भने के गर्नुहुन्छ?
ए बाबा, हुँदैन हो हुँदैन। मान्छेको बच्चा मान्छेले छोएर नि कहीँ बिरामी हुन्छ? यस्ता जाबो तातो न छारो अन्धविश्वासको कुरा गरेका छ, हिँड्या छ। सुन, अबदेखि आइन्दा यस्तो कुराहरू गरेर अरूको मन दुखाउने होइन। हिँड घर जाउँ।
ल ल ल, पछि बच्चा बिरामी भयो भने मैले जानेछु।
हुँदैन भन्दैछु झन्।
साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। साथीहरू कस्तो लाग्यो त भिडियो तपाईँहरूलाई? यदि भिडियो राम्रो लाग्यो भने साथीहरू भिडियोलाई लाइक गरेर अनि कमेन्ट गर्न नबिर्सिनुहुन्छ। नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै साथीहरू म चाहिँ बिदा हुन्छु, अर्को भिडियोमा भेट्ने बाचा।